भाई, ये लोग का कपड़ा वपड़ा नहीं है क्या?
रुक जा, रुक जा, रुक जा, अभी रुक जाओ ना।
दुईजना छ ल, दुईजना गाडीमा, दुईजना
त्यो चाबीमा गरिदिनुहोस् न।
यसलाई आइक्यू पठाइदिउँ पर। यसलाई म आइक्यू पठाइदिन्छु ल। यसको कागज मगा, यसको कागज मगा।
इसका कागज, इसका कागज कहाँ है?
होइन।
सुन्नुहोस् न, म हेर्दैछु नाम। मैले चाहिँ नाम नक्सा सब खिचेको 13 इयर्स हो नानी, हेर्नुहोस् त। यो।
तिमी नसुर्ताउनु, तिम्रो छोरालाई हामी अर्को जग्गा राख्छ, तिमी चाहिँ गएर तल जानु ल।
मैले अस्ति त्यत्रो आएको सिगरेट पानी जे पनि हुन्छ मलाई भन्नु भनेर भनेको मैले।
आप टेंशन मत लीजिए, आपको कोने कोने में इधर नीचे सीढ़ी में।
लु नागेन्द्रज्यू, तपाईँ welcome छ गाउँमा हो। तपाईँले फुल कोअपरेसन गरिदिएकोमा हामीसित thank you.
बच्चा बोल रहा था कि हम ठीक हैं।
ठीक है ना?
हाँ।
कितना खुशी है अभी आप?
खुशी है, खुशी है थोड़ा। क्या करेंगे?
आपका नाम क्या है?
नागेंद्र ठाकुर। सिलीगुड़ी 6 तारीख को गए थे ना, आज कितना तारीख है? 11।
म चाहिँ यहाँ समाजको प्रेसिडेन्ट पनि हो जागृति ग्रामको, साथै म HSW पनि हो। अन्त आज हामी चाहिँ गाउँवासी एकदमै हर्षित छौँ। उहाँ राम्ररी सकुशल जाति भएर आउनुभयो हो। अन्त आज अब हाम्रोमा अब शब्द छैन खुसी व्यक्त गर्ने पनि, किनभने अब हाम्रो गाउँको यो फर्स्ट केस भएर हामीलाई पनि एकदम यहाँ गाउँै आतङ्कित थियो हो, गाउँै आतङ्कित थियो र यो विषयमा चाहिँ अब आज चाहिँ हामी एकदमै हर्षित छौँ, एकदमै खुसी छौँ र उहाँलाई welcome छ। अब अरू चाहिँ यहाँ नानीले कोभिडको टिम हो, उहाँ चाहिँ हाम्रो जागृति ग्रामको, उहाँले भन्नुहुन्छ।
अच्छा, मेरो सर्वप्रथम नागेन्द्रज्यूलाई धन्यवाद, किनभने उहाँले फुल कोअपरेसन गर्नुभयो हामीसँग टिमसँग, कोभिड-19 सर्भिलेन्स टिमसँग। अनि त्यो भयो। मेन रिजन के छ भन्दाखेरि पब्लिकलाई आतङ्कित नहुनु, कुनै पनि साइकोलोजिकली मेन्टल्ली डिप्रेस नहुनु। उहाँको पोजिटिभ केस सुनेर अस्तिको इभेन्टले मानिसहरू धेरै आतङ्कित भइरहेका छन्, ठिक छ। तर हुने ग्राउन्ड रियालिटी के छ भन्दाखेरि जुन दिन उहाँ आउनुभयो अनि त्यो दिनदेखि होम क्वारेन्टाइन उसको उहाँको स्टार्ट भयो। अनि प्लस हामीले उहाँलाई यो कोभिडको लागि हामीले टेस्टको लागि पठायौँ। त्यस दिनदेखि उहाँ एकदमै उहाँको क्वारेन्टाइन हाउसमै स्ट्रिक्टली घरमै हुनुहुन्थ्यो। अनि त्यो सम्बन्धित हामी बारम्बार गएर उहाँलाई सर्भिलेन्स गरिरह्यौँ।
अनि त्यसकारण उहाँको प्राइमेरी कन्ट्याक्ट, सेकेन्डरी कन्ट्याक्ट सबै रिपोर्ट्स हाम्रोमा छ। उहाँको प्राइमेरी कन्ट्याक्ट अरू कोही पनि रहेको छैन उहाँको नानी बाहेक। त त्यसै कारण जनतालाई डराउने।
उहाँको नानी अहिले कहाँ हुनुहुन्छ?
उहाँको नानी अहिले त्रिवेणीमा हुनुहुन्छ। उहाँलाई पहिला टिबी हस्पिटल लानुभयो, उहाँको नानीको नेगेटिभ निस्किनु भएको थियो, एडभान्स मेडिकलको लागि अहिले त्रिवेणी लानुभएको छ।
उहाँलाई कहिले फर्काएर ल्याउन सक्नुहुन्छ?
उहाँ र एकजना ऊ पनि छ, अमानुद्दिन, उहाँसित नै सँगै आएको थियो उहाँ बिहारबाट, र उहाँलाई पनि अब कन्ट्याक्टमा थियो भनेर चाहिँ लगेको छ।
अझै एकजना छ सँगै आउनु, अमानुद्दिन, उहाँ उमेर। अनि म धन्यवाद दिन चाहन्छु हाम्रो नोडल अफिसर मनोजज्यूलाई, मनोज दादा भन्छौँ हामी। साथै सबै कोभिड-19 सर्भिलेन्स टिम जति पनि छ अरू गाउँ अन्य गाउँहरूमा पनि छन्। साथसाथै मुहाफिज भाइ फिरोजा आपा अनि उहाँको टिमहरूलाई पनि सबैले सहयोग गरेकै छ यसमा।
एकदमै।
मेडिकल, पुलिस, एम्बुलेन्स सबै अथोरिटिजहरूलाई हाम्रोबाट धन्यवाद छन्। अनि हाम्रो गाउँमा अरू पनि होम क्वारेन्टाइनमा छन्, सबैले सहयोग गरेको छ, उहाँहरूलाई पनि धन्यवाद। गाउँवासीले पनि मिलेर बस्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।